टार्न भाँडामा खाना नभएर त्याग उहाँ बुवाको हो र? स्वागत, नमस्कार, कुलुङ च्यानल। लखतरान हैरान उहाँ बुवाको भाँडामा खाना नपाकेर दार्चुलामा गएर यति धेरै त्याग गर्नुभएको छ त। यो बुझ्ने, देख्ने, सुनिदिने हाम्रो नेपाली संसार, समाज कहिले परिवर्तन हुने हो मनस्थिति? भ्रमदान, भिखारी, मागी खान बानी भएको कस्तो शब्दहरू पनि आँखाले देखिराख्नु भएको छ, काम भइरहेको छ। यस्तो नाजुक तरिकाले आफ्नो ज्यानको बाजी राखेर हो, हामी नेपाली नै हो कि यस्तो संसारमा सबभन्दा धेरै खुट्टा तान्ने र काम गर्ने राम्रो मान्छेलाई खुट्टा तानेर गाली गरेर अनेक सञ्जालै तताएर नराम्रो नकारात्मक दृष्टिले हेरेर अनेक थरी शब्दहरू नेपाली शब्दकोशको पानामा त्यो घृणित शब्द भनेर चिनिने खोजी खोजी गाली गर्नुपर्ने। भन्नुहोस् त मेरो प्यारो कुलुङ च्यानलका दर्शकवृन्दहरू, विडम्बना। काम गरेर देखाएर भइरहेको आँखा अगाडि परदेशमा, विदेशमा, संसारमा छरेर रहनुभएको नेपालीहरूले काम देखेर विश्वास गरेर आफूले खाई नखाई आफ्नो पसिनाको कमाइले दुखी पीडितको ती दार्चुलावासी जहाँ दुःख छ त्यहाँ माननीय हर्क साम्पाङको अभियान देखेर सहयोग पठाएर यस्तो आफ्नो ज्यान जोखिममा राखेर हरेक तरिकाबाट श्रमदान भइरहेछ। जो आँखाले देखेर पनि गरिरहेको भइरहेको देख्दा पनि गाली गर्नै पर्ने रहेछ हाम्रो चलन, हाम्रो नेपालीको। कस्तो विडम्बना, अचम्म लाग्छ। हस् त, हाम्रो मनस्थिति सुधारौँ। थोरै सानो राम्रो काम, राम्रो अभियान लिएर आउनुहुनेलाई सम्मान गर्न सिकौँ। ती शब्दकोशमा सम्मान शब्दहरू पनि त होला, सम्मान गरेर सम्बोधन गर्दा पनि त नाश हुँदैन नि। उहाँ मात्र एक फरक तरिकाको माननीय हर्क साम्पाङको अभियानले दिएको शिक्षा पाठ नराम्रो त छैन, 100% राम्रो भन्न सिकौँ। धन्यवाद, thank you. मेरो यस्तै जानी नजानी उतारेका श्रमदानप्रतिको शब्दहरू मन पराइदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। Thank you so very much. अहिलेलाई चाहिँ बाई।